2075 सालमा एसईई उत्तीर्ण गरेका काठमाडौँ महानगरपालिका वडा नम्बर 21 का 61 जना विद्यार्थी सम्मानित भएका छन्। वडा नम्बर 21 मा रहेको बाकुननी पुचले उहाँहरूलाई शनिबार सम्मान गरेको हो। सम्मान कार्यक्रममा बोल्दै प्रतिनिधि सभाका सदस्य कृष्ण गोपाल श्रेष्ठले शिक्षक र अभिभावकको भूमिकाको उत्कृष्ट सम्मिश्रणबाट नै उत्कृष्ट विद्यार्थी उत्पादन हुने भएकाले सबैले कर्तव्यनिष्ठ हुनु आवश्यक रहेको बताउनुभयो। उहाँले व्यावहारिक शिक्षाका लागि अग्रसर हुन पनि आग्रह गर्नुभएको थियो।
स्कुलय् च्वंपिं सुयोग्य चाहिँ सक्षम शिक्षकतय् कुतः, अले छिकपिनिगु चाहिँ प्रमुख विद्यालय छेँया मांबा परिवार, अले छिकपिनिगु मेहनत, छिकपिं स्वम्हेसिगु प्रयासं एसएलसी सी एक्जामिनेसनया लुखा छिकपिनिगु चाल का।
समाजबाट लिने मात्र होइन, समाजलाई के दिने भन्ने पहिले सोचौं। सामाजिक जीवन बिताउनु आवश्यक छ। सबै टोलवासीले आफ्नो टोलका लागि कम्तीमा पनि हप्तामा एक पटक छलफल गर्नुहोस्, परिवर्तन आफै हुन्छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ थियो।
पनि अलिकति आफ्नो टोल छिमेकमा चासो राख्नुहोस्, आफ्नो सामाजिक जीवनमा चासो राख्नुहोस्, आफ्नो टोल छिमेकमा के भइरहेको छ चासो राख्नुहोस्, आफ्नो टोल छिमेकमा के गर्नुपर्छ त्यसमा चासो राख्नुहोस्।
कार्यक्रममा बाकुननी पुचका अध्यक्ष गौतम प्रधानले छोराछोरीको इच्छा विपरीतका विषय पढ्नका लागि दबाब नदिन अभिभावकहरूलाई आग्रह गर्नुभएको थियो।
अभिभावकपिन्त जिं छु अनुरोध याये धाःसा, वय्कःपिं मस्तय्त गु एसएलसी पास याना वःपिन्त झीसं छुं नं दबाब मबिसे।
काठमाडौँ महानगरपालिकाको हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको सहयोगमा विद्यार्थीहरूलाई सम्मान गरिएको हो। यता काठमाडौँ महानगरपालिकाको वडा नम्बर 21 कै जैसी देवल युथ क्लबले शनिबार आफ्नो 25औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सवसँगै क्लबको भवन उद्घाटन कार्यक्रम समेत सम्पन्न भयो। प्रतिनिधि सभा सदस्य एवं पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंहले भवनको उद्घाटन गर्नुभएको हो। भवनको उद्घाटन गर्दै सिंहले स्थानीय क्लबहरूले महिला सशक्तिकरणका देखि समाज विकासका अन्य काममा निरन्तर लाग्नुपर्ने बताउनु भएको थियो।
यो तपाईंहरूको चाहिँ भवनको माध्यम मार्फत त्यसले चाहिँ प्रभावकारी तवरले समाजमा एउटा चाहिँ उल्लेखनीय यो चाहिँ सकारात्मक दिशातर्फ तपाईंहरूले चाहिँ डोहोऱ्याउनमा एउटा चाहिँ नमुनाको रूपमा यो चाहिँ जैसी देवल युथ क्लबले आगामी दिनहरूमा आफ्नो कार्यक्रम मार्फत त्यो चाहिँ परिचय तपाईंहरूले चाहिँ दिन सकोस्।
यसै कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले समाजको माग अनुसार समय सुहाउँदा गतिविधिहरूमा स्थानीय संस्थाले निरन्तरता दिनु आजको आवश्यकता रहेको धारणा राख्नुभएको थियो।
समाजको आवश्यकता अनुसार, समाजको माग अनुसार क्लबले आफूलाई ढाल्न सकोस् र क्लबले सामाजिक कामलाई सम्बोधन गरेर अगाडि बढ्न सकोस् भनेर म शुभकामना दिन चाहन्छु।
विकासका सवालमा जब राजनीतिक विचारधारा संलग्न हुन्छ, तबसम्म विकास सम्भव छैन। काठमाडौँ महानगरको विकास गर्न नागरिक, स्थानीय संघ संस्था र सबै राजनीतिज्ञ एकै ठाउँमा आउनुपर्छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको भनाइ थियो।
अब एक मुठी भएर हामी काठमाडौँवासी एक मुठी भएर काठमाडौँ बनाउनको निमित्त जबसम्म एक मुठी हुँदैन, तबसम्म काठमाडौँ बनाउन सकिँदैन।
जैसी देवल युथ क्लबले स्थानीय स्तरमा सामाजिक गतिविधिहरूलाई निरन्तरता दिँदै आएको छ। विगतदेखि नै सक्रियताका साथ विभिन्न सामाजिक अभियानमा यस क्लबका पदाधिकारीहरू सक्रिय देखिन्छन्।